मामु, आज त प्रजातन्त्र दिवस है।
प्रजातन्त्र दिवस भनेको के हो थाहा छ?
थाहा छ मामु, डेमोक्रेसी डे।
डेमोक्रेसी डे अरे, हाँस उठाउँछ। डेमोक्रेसी डे त इङ्ग्लिस शब्द भइहाल्यो नि त। जनताले, प्रजाले नै गर्ने शासनले, प्रजाद्वारा प्रजाको लागि गरिने शासनलाई नै प्रजातन्त्र दिवस भनिन्छ। अनि नेपालको आज प्रजातन्त्र दिवस हो भने नेपालको राष्ट्रिय खाना के हो थाहा छ?
गुन्द्रुक र ढिँडो।
यो गुन्द्रुक र ढिँडो भन्ने चाहिँ सबैलाई थाहा छ होला। यो गुन्द्रुक भन्ने बित्तिकै गुन्द्रुक, आज म चाहिँ गुन्द्रुक बनाउन जाँदैछु। अनि यो गुन्द्रुकको प्रसङ्ग पनि निकालेँ होइन। मैले केही समय अगाडि न्युजमा पढेको थिएँ, नेपालले चाहिँ यो गुन्द्रुक पनि नि चाइनाबाट नि आयात गर्छ अरे कि है। नेपालमा पनि वर्षेनी चाइनाबाट करोडौँको गुन्द्रुकहरू आउँछ अरे होइन। यो त हाम्रो मौलिक परम्परागत खाना हो भन्ने सोचिरहेको थिएँ। अनि यो गुन्द्रुक बनाउनको लागि चाहिँ धेरै सजिलो छ कि परम्परागत रूपमा हाम्रो आमाहरूले खाल्डो खनेर के के गरेर कति धेरै दुःख गरेर बनाउनुहुन्थ्यो होइन। अहिले त हामी सहर बजारमा छौँ, त्यो सबै कामहरू गर्न झन्झटिलो हुन्छ। त्यही पनि सजिलो तरिकाले बट्टामा हातेर कसरी गुन्द्रुक बनाउन सकिन्छ भन्ने तरिका चाहिँ धेरैलाई थाहा होला, तर मैले चाहिँ कसरी बनाउँछु भन्ने कुरा चाहिँ म देखाउँदैछु। मैले चाहिँ आफ्नो बारीमा भएको केही छिप्पेको पात, सागको पातहरू टिपेँ अनि केही पहाडबाट आएको सागहरू पनि थियो कि। खास गरी अहिले चाहिँ हामीले काठमाडौँको रायोको सागहरू त्यति खाइहालेको छैनौँ, 3 गुणा बढी विषादी छ भन्ने न्युजहरू आइरहेको छ नि त। अनि त्यसलाई चाहिँ केही दिन घाममा सुकाएर ओइल्याएर छोपेर पहेँलो बनाएपछि चाहिँ कुट्ने। अनि यसरी लेयर लेयर बनाउँदै पहिले साग अनि अलिकति मुला साग, मुला गर्दै कुटेको साग मुला खाँदेर राख्ने। अनि यसलाई चाहिँ 10-11 दिनदेखि 12-15 दिनसम्म राख्न सकिन्छ। बिजोड दिनमा निकाल्नु होला गुन्द्रुक निकाल्दाखेरि चाहिँ, 12-13 दिन चाहिँ होइन। मैले चाहिँ 15 दिनको गुन्द्रुक हो, मम्मीले निकालेर सुकाइसक्नु भएको रहेछ। अब केही चाहिँ सुकाएर सिन्की बनाएँ भने केही चाहिँ आलु अचार बनाएँ। अनि त्यसको रेसिपी चाहिन्छ भने पनि म सेयर गर्छु।